हामी चाहिँ तिनजना भएर बलिदान फिल्म हेर्न जाँदैछौँ है। टक्क रेडी सेडी भएर चाहिँ हामी हिँड्न लागिसकेका छौँ। टिकट चाहिँ 5, 5:30को हुन्छ होला सायद, गएर चाहिँ टिकट काट्ने होइन।
भाइको स्कुल कहिले पर्सिबाट हो?
अगाडिको स्कुल छ अहिले। आउनुभयो, नमस्ते।
हामी चाहिँ बलिदान हेर्न चाहिँ तिनजना गइसकेका छौँ। टिकट चाहिँ उता दाइले काटिदिन्छु भन्नुभयो कि होइन, त्यही भएर चाहिँ हामी टक्क अब डाइरेक्ट उता हलतिरै जाने कुरो भयो। त्यही भएर चाहिँ हाम्रो 5:30को चाहिँ टिकट छ होइन। हामी चाहिँ त्यही 5:10तिर पुग्ने हिसाबले चाहिँ हामी यहाँ बिरौटाबाट हिँडिसक्यौँ। फिल्म चाहिँ बबालै होला जस्तो छ है। ल जे भए नि हामी चाहिँ हिन्दी फिल्म हेर्ने सोचमा थियौँ, तर हिन्दीलाई भन्दा चाहिँ नेपालीलाई नै बढी प्रोत्साहन दिउँ भनेर चाहिँ हामी चाहिँ नेपाली फिल्म हेर्दै जाँदैछौँ।
कस्तो काम गर्ने?
नेपाली फिल्म पनि बलिदान चाहिँ चलेकै मुभी हो, राम्रो हिरोको मुभी हो। त्यही भएर चाहिँ हामी चाहिँ बलिदान हेर्दै जाँदैछौँ है। एकजना चाहिँ हाँस्दै जानुभयो कि हिरोले किन लजाउनु भयो त्यस्तो। तपाईँ हेर्नु होला, म पुरै फिल्म त देखाउन सक्दिनँ किनकि कपिराइट हुन्छ होला, त्यही भएर थोरै क्लिप चाहिँ देखाउने कोसिस गर्छु है त। टक्क लाएर है, आज चाहिँ बबालै रमाइलो होला जस्तो लाग्छ। जो नेपालमा बितिरहेको नि अहिले देखाउँछु तपाईँलाई। त्यो अवस्थामा आदरित चाहिँ भनेर हामीले चाहिँ ट्रेलरमा देखिसकेका छौँ। अब चाहिँ हामी फुल मुभी हेर्छौँ है। फुल मुभीमा चाहिँ के छ भनेर चाहिँ अब त्यो चाहिँ हेर्न बाँकी नै छ, आज हेरेरै थाहा हुन्छ है। हुन त पर्चा चाहिँ बबालै भयो क्या त्यो फिल्मको, त्यही भएर चाहिँ यसो हेर्ने। यहाँ चाहिँ कलाकार चाहिँ बल्ल दुईवटा फिल्म हेर्न जाँदैछु, एउटा चाहिँ सारङ्गी अरे, एउटा चाहिँ बाटो बबालै होला जस्तो छ है।
बाह्र गाउँ हो र,
तपाईँलाई केही भन्न छ बलिदान?
बाह्र गाउँ हो र अहिलेको बाह्र।
तपाईँलाई केही भन्न छ बलिदानको बारेमा?
मलाई म पनि धेरै धेरै एक्साइटेड छु हेर्नको लागि।
हामी चाहिँ सबैजना एक्साइटेडै छौँ है बलिदान हेर्नको लागि चाहिँ, किनकि नयाँ हिरो है, बल्ल दुईवटा फिल्म जस्तो छ आज चाहिँ। अब कस्तो छ त्यो चाहिँ गएरै थाहा हुन्छ। हाम्रो यो चोकमा चाहिँ ज्यान शिव जो मर्नुभयो उहाँको त जुत्ता थियो नि त, त्यो जुत्ताको चाहिँ मूर्ति बनाएको रहेछ कि, मूर्ति मतलब जुत्ता नै यहाँ ल्याएर राखेको रहेछ। अब तपाईँ देख्न सक्नुहुन्छ
कस्तो रियल जस्तो बनाइदिएको है, होइन?
जुत्ता चाहिँ यही हो, रियलै जुत्ता जस्तो छ। उहाँको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। जुत्ता चाहिँ यही हो। ज्यान शिव ज्यान मर्नुभयो उहाँको लागि चाहिँ यति चाहिँ गर्न सक्यो है ज्यानजी टिमले। चाहिँ गर्लफ्रेन्डको कुरा गर्छ
ए
हामी चाहिँ सर्टकटबाट जाँदै यो उतापट्टिको उता भिड हुन्छ कि, त्यही भएर चाहिँ यतापट्टि एउटा सिधै सिधै ट्रेनमै पुग्छ कि, त्यही भएर चाहिँ हामी यहाँबाट जाँदैछौँ। कपाल चाहिँ सुकिया जस्तो लाग्यो मलाई चाहिँ, कमेन्ट गर्नु होला कपालको बारेमा। हेर्ने ठाउँ चाहिँ यही है। हामी चाहिँ पार्किङमा आइसकेका छौँ। यस्तो भिड छ कि अब हेर्नु न यहाँहरूले। हामी चाहिँ चक्क यहाँ पार्किङ गऱ्यो, अब चाहिँ बलिदान हेर्न जाँदैछौँ है। जाऊँ। केही भन्न छ?
केही भन्नु छैन, अब गइन्छ, रमाइलो गरिन्छ। तर तिम्रो म चाहिँ यति कुरा भन्छु कि तिम्रो क्यामेरा चाहिँ धेरै नै कुरो देखाउँदो रहेछ क्या।
हेरिन्छ कस्तो छ हो? हामी दुईवटा गोरै छौँ नि यार।
अनि यहाँ हेर त, त्यही भएर हो कि तर गोरो चाहिँ ए मनीको तिम्रो क्या त्यो भ्लगमा मलाई पनि देखाएको हालेको कि नै।
हामी चाहिँ लिफ्टबाट जाँदैछौँ है। तिन दबायो। लिफ्टमा पहिला पनि चढ्नु भएको थियो कि हजुरहरू पहिला हो?
फर्स्ट टाइमै हो।
हो, म चाहिँ जुन होटलमा काम गर्थेँ नि त्यहीँ चाहिँ लिफ्ट थियो, म चाहिँ चढिरहेको थिएँ है।
फर्स्ट टाइम यार। मेरो होटल भनौँ न, तर यहाँ बन्द भयो भने त क्यार नि है।
के फोन छ यहाँ त।
गर्ने हो त नि है।
निक्लिसकेका छौँ हामी चाहिँ बलिदान हेर्नलाई जाँदैछौँ है। बलिदान चाहिँ अब दुईवटा हल छ है, एउटा हल चाहिँ उता साइड छ, एउटा यता साइड छ के।
माथि गइनु
म चाहिँ पहिलोचोटि हेर्न आएको थिएँ नि त, अब अर्को अर्को हलमा छिरेको थिएँ कि।
कुन चाहिँ हल छ भने त मलाई थाहा थिएन। कुन हलको हो? एक हो उता गइन्छ होला। होइन यसले कुन त्यही होइन क्या टिकट आउँछ हो
त्यहाँ गएर सोध्ने हो कि। अब हामी चाहिँ त्यहाँ गएर सोध्छौँ टक्क, अनि टिकट सिकट देखाउँछौँ, अनि त्यसपछि चाहिँ हुन्छ है रमाइलो। अभिमन्यु
यसले गरेको
हामी चाहिँ बलिदान हेर्न आएको, यहाँ सोधेको चाहिँ खासै राम्रो छैन भन्नुहुन्छ त, किन हो यस्तो चाहिँ? जे आज नेपाली मुभीलाई प्रोत्साहन दिउँ भनेर चाहिँ हामी बलिदान हेर्न आयो है। यहाँसित बलिदान खासै राम्रो छैन भन्नुहुन्छ, यो चाहिँ अलिक भएन कि। हिन्दी फिल्मै ब्यान गर्नु पऱ्यो कि नेपालमा। त्यो त नि बलिदान त जब हामी हलमा आयौँ नि तब राम्रो छैन भनिदिनुहुन्छ त। अब प्रचार त राम्रै भइरहेको थियो, यस्तो बबाल छ भन्दै है। अब यहाँसित त खासै गतिलो छैन भन्नुभयो भने त कान्तारा फिल्मले बढी जितेर पनि होला। यो हिन्दी फिल्म चाहिँ नेपालमा ब्यान गर्नु नै पर्यो है, मलाई जहाँसम्म लाग्छ। किनकि इन्डियनले हाम्रो नेपाली फिल्म जस्तो लगाइदिन्न नि त, त्यस्तै हामीले नि इन्डियाको हिन्दी फिल्म चाहिँ नेपालमा नलगाइदिने कि, यो चाहिँ अलिक भएन है। हामी हेर्न आएको फिल्म चाहिँ यही है ल, बलिदान। प्रचार चाहिँ बवाल छ, उसमा चाहिँ हेरौँ कस्तो हुन्छ।
एकैचोटि हाफ मात्र खिच न।
हामी चाहिँ लगभग हलमा आइसक्यौँ है, अब 5:30 देखि चाहिँ उस स्टार्ट हुन्छ है ल। हामी हलमा नजान्जेल चाहिँ अहिलेसम्म चाहिँ फिल्मको प्रतिक्रिया चाहिँ नराम्रो छ नै भन्ने चाहिँ धेरै उदाहरण पुगिसकेको छ। बलिदान मुभी चाहिँ अब स्वयं आफूले हेरेर नै थाहा हुन्छ कस्तो छ है, राम्रो छ नराम्रो छ त चाहिँ अब आफूले नहेरे चाहिँ त्यस्तो थाहा हुँदैन कि। अरूले त जे पनि भन्छ नि अरूको फिल्म गिराउनको लागि। अहिले त्यो हिन्दी फिल्म चलिरहेछ कान्तारा भन्ने, त्यो चाहिँ धेरै अहिले बुकिङ भइरहेको रहेछ, तैपनि हामीले त्यो नहेरिकन बलिदान हेर्दैछौँ है, किनकि नेपाली फिल्मलाई बढी प्रोत्साहन दिने भनेर चाहिँ हामी यतातिर लागेका छौँ।
सिम्पल भयो क्या, लास्टै सिम्पल भयो क्या। अनि यार भ्लग हेर्न मजा, कसम यहाँ मान्छेहरूको भ्लग हेर्न मजा छ क्या होइन।
ल है फाइनली बलिदान हेरेर सकेर आयौँ है हामी चाहिँ।
लास्टै सिम्पल भयो क्या स्टोरी त, जसले पनि सोच्न सक्छ यार यस्तो त।
है हामी चाहिँ बलिदान हेरेर सकेर आयौँ। कस्तो लाग्छ बलिदान?
यस्तो घोस्टा फिल्म छ कसम बरु घरै अहिले भिडियोमा भन्न मिल्दैन अहिले भन्नु।